उल्टी जम्प।
हुन्छ, म नि गर्छु ल, हुन्छ।
ल गर्नु त, हेर्नु ल।
ल हो।
ल। ओ। ल ल ल, जान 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 जान।
यता। ए चलेको छैन, त्यसै तलबाट जाने।
1 2 3। ल ल ल, घाममा त। साथीहरू, फाइनली हामी ठ्याक्कै अहिले स्विजरल्यान्ड पार्कमा आइसकेका छौँ। मेरो पछाडि नेपालको झन्डा देखेको छु। हाम्रोतिर बालकृष्ण सर आइसक्नुभयो। अब आज पुरा फुल मस्ती होइन, आजको फुल मस्ती भ्लग सहित डान्स, मिसहरूको डान्स यहाँ हुँदै धन्य तपाईँको हातले बङ्गरा नझरे। ल साथीहरू, हामी अहिले ठ्याक्कै बलम्बु स्कुलबाट यता आइसकेपछि यहाँ एउटा चुनदेवी मन्दिर प्रवेशद्वार छ। आज हामी यताबाट चाहिँ स्विजरल्यान्ड पार्क जाँदैछौँ। त्यसैले साथीहरू, आजको फुल भ्लग चाहिँ स्विजरल्यान्ड पार्क हुनेछ। यो स्विजरल्यान्ड पार्क चाहिँ चन्द्रगिरी नगरपालिकाभित्र पर्छ। त्यसैले साथीहरू, आजको भिडियो फुल हेर्नु होला भन्दै अब हामी सुरु गर्छौँ। यतातिर मिसहरू पुरै बसिसक्नु भएको छ। आजको हाम्रो यात्रा स्विजरल्यान्ड पार्क होइन त मिस? ल मिसहरू चाउचाउ यहाँ खाँदै हुनुहुन्छ। ल ल साइन सर, ल ल ल ल मिस, अब हामी जान्छ होइन?
हेलो हेलो।
कति टाढो छ यहाँबाट?
यहाँबाट चुनदेवी हुँदै बाटैमा।
चुनदेवी मन्दिर पनि बाटैमा पर्छ।
अब हामी जाने यताबाट यसरी हो,
हामी मन्दिर जाँदैनौँ नि,
मन्दिर पस्दैनौँ।
पस्दैन है।
हामी माथि चाहिँ जान्छौँ।
ल
त्यो स्विजरल्यान्ड पार्क भन्दा यतापट्टिको माथिको मन्दिर के हो त्यो?
त्यो के अरे बिन्दबासी।
हो त्यो, हो त्यहाँ जाने, त्यहाँ जाने, त्यहाँ जाने, त्यहाँ रमाइलो छ।
वृन्दावासी यहाँ पनि छ। ए ल, अब त्यहाँ रमाइलो ठाउँहरू हेर्दै होइन घुम्दै तपाईँलाई पनि देखाउँछु। अब आजको भ्लग चाहिँ हाम्रो यात्रा स्विजरल्यान्ड पार्क हो, प्लस रमाइलो हुनेछ। ल लागौँ अब साथीहरू, हेर्दै गर्नु होला।
आज हामी यात्राको क्रममा गुरु पूर्णिमाको दिनमा माथि स्विजरल्यान्ड पार्क जाँदैछौँ। बाटो सुरु हुँदैछ यहाँ चुनदेवी मार्गबाट। सरहरू सबै गइसक्नु भएको छ, मिसहरू। हामी लास्टमा पऱ्यौँ। अहो हरियो, यहीँदेखि हरियो रहेछ सर, रमाइलो। गुरु पूर्णिमाको कार्यक्रम छिटो सकाएर हामी चाहिँ नेचर भिजिट गर्न गइरहेका छौँ। यहीँदेखि हरियो रहेछ, आहा।
ल आहा, हेर्नु कति राम्रो देख्छ तल।
त्यही भने हेर्नु न है।
ओ साथीहरू, अब यहाँ हामी मिस र म चाहिँ बिस्तारै जाँदैछौँ। आजको हाम्रो यात्रा स्विजरल्यान्ड पार्क रहनेछ। साथमा आजको भ्लगर हाम्रो यहाँ उर्मिला मिस हुनुहुन्छ, उहाँले मजाले बोल्नुहुन्छ, सुन्नु होला तपाईँहरूले।
जाने नजाने
र साथै भिडियो पनि हेर्नु होला है मिस।
सरको सहयोगी। हजुर हस् सर, हस्।
लाग्छ यो भिडियो खतरै जाला जाला जस्तो भ्यू।
जाला जस्तो छ है,
आज मिस हो नि त यहाँको अब।
भइदियो हुन्थ्यो है। साथीहरू पनि हामी सँगसँगै हुनुहुँदो रहेछ।
यस्तो गर्नु
वा वा, ए नयाँ बाइक त चढिहाल्छ। ए यो चाहिँ हो निर्मला मिसको चोक चाहिँ हो।
कता?
मिसको घर त्यहाँ मुनिबाट गएको त यो हो नि, यहाँबाट हो।
ए यता हो
यो चाहिँ अबको यात्रा अब चाहिँ थाहा भयो ल बाटो।
अब
ओ यहाँबाट चाहिँ थाहा भयो
यहाँबाट अब हामी कहाँ पुग्छौँ मिस?
सर। अब यहाँबाट सिधै त्यो स्विजरल्यान्ड पार्कको बाटो राम्रो छ। अब यहाँ एकदमै रमाइलो छ,
ए हो, भनेपछि यहाँबाट कङ्काली मावि पनि पुगिन्छ है।
पुगिन्छ सर।
ए
कस्तो उकालो है, आकाशमा क्या दामी।
कति दामी हो।
हो भने
ल साथीहरू, यहाँ काठमाडौँ नजिकै होइन यस्तो ठाउँ छ, हामी चाहिँ खोजेर अन्त अन्त जान्छौँ।
त्यही त। अनि
यस्तो सुन्दर हरियाली, यस्तो के भन्ने वन पनि रहेछ, पहाड पनि छ, यता हरियो मकैहरू होइन। यतातिर कटेज, भाले भाले खाने कटेज पनि रहेछ, चट्ट आएर होइन।
साह्रै राम्रो। यस्तो नजिकै यत्रो जङ्गल। साथीहरू सबै माथि पुगिसक्नु भयो, हामी यहाँ पछि परेका छौँ।
हेरौँ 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 हेरौँ। ओ टर्निङ
साथीहरू हेलो। ल ओभरटेक पनि भयो। जनक सरको यात्रा सुरु हुँदैछ यहाँबाट। वाउ, कस्तो राम्रो भ्यू। यो कुन चाहिँ रिजोर्ट हो? कति राम्रो हेर्नु न। भने राम्रो रहेछ यहाँ पार्क बनाएर रहेछ। Kankali view point resort. अब कङ्काली स्कुल पनि आउन लाग्यो। ओहो, कस्तो राम्रो ठाउँ हो। जङ्गलको बिचमा बाटो छ, सरर चिसो हावा मजाले। बाटो चाहिँ अलिकति ठाउँ ठाउँमा यो पानी परेर होला बिग्रेको छ।
ल शीतल हावा आयो अहिले त।
शीतल हावा है, यहीँ नजिकै यति रमाइलो ठाउँ के है। अस्ति सुरुङ मार्गको छुट्टै मजा, आजको छुट्टै मजा। साथीहरू मिलेपछि जस्तो ठाउँ पनि एकदमै रमाइलो र राम्रो रहेछ।
यही हो कङ्काली, कङ्काली मावि मिस, कङ्काली मावि
कङ्काली मावि
मिसहरू आइपुग्नु हो।
आउँदै हुनुहुन्छ।
कस्तो हरियो पहाड के,
त्यही भएर है कस्तो दामी क्या।
ठ्याक्क साउन महिना है मिस, पुरै जङ्गल पनि हरियो, बाटो पनि हरियो छ, कस्तो दामी।
त्यही त।
यो कङ्काली माविबाट अलि उकालो लागेपछि यस्तो हरियो जङ्गल छ, एकदमै रमाइलो फिल भइरहेछ। साथमा हाम्रो मिस हुनुहुन्छ, उर्मिला मिस, होइन मिस?
हो सर,
उहाँको अब आज भ्लगिङ स्टाइल पनि हामी हेर्दैछौँ, बोल्ने तरिका पनि निकै मजा आएको छ मिसको। ल चौतारो आइपुग्यो होइन त, चौतारो मिस, चौतारो यो कुन ठाउँ हो?
धन्यवाद सर। यहाँ चौतारो आइरहेछ। ल चौतारो, चौतारो राम्रो रहेछ है।
चौतारो आइपुग्यो।
हो त्यहाँ एउटा रिजोर्ट आयो। ए अस्ति हामी यहाँ आएर खाएको सर, यो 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 रेस्टुरेन्टमा हो।
कहाँ हो र?
ओ एकदमै आनन्दको फिल भएको छ। सबै पिर व्यथा तनावबाट मुक्त हुनको लागि यो ठाउँमा आउनु होला, रिफ्रेस भइन्छ एकदमै आनन्दको।
ठिक छ ठिक छ।
हेर्नु न आकाश त्यस्तै, बादल त्यस्तै हरियो।
ओहो कति दामी ठाउँ ल।
ओ नाइस। हेर्नु न ल जङ्गल, दायाँ बायाँ जङ्गल, बिचको बाटो एकदमै राम्रो। साथीहरू अगाडि गइरहनु भएको छ। आहा, यो गर्मी महिनामा गर्मीको फिलै नहुने ठाउँलाई आउनु होला सबैजना। यो ठाउँमा चाहिँ सबलाई त्यही सजेस्ट गर्न चाहन्छु, धेरै राम्रो रमाइलो ठाउँ। आहा, जनक सरको स्टाइल खतरा छ। हाम्रो स्कुलको हिरो सर सबमा ट्यालेन्ट, सबमा अल राउन्डर हो।
मिसले हँसाउनु भयो फेरि पनि।
होइन सर, साँच्ची भने मैले यस्तो साथी पाउनु भन्नु
ल साथीहरू, अब यहाँ मिसले निकै मिठो मिठो कुरा गर्नु भएको छ।
बच्चाहरू।
हेलो, कुन स्कुल हो यो?
हेलो कङ्काली स्कुलको
कङ्काली हो। ल हामी गुरु पूर्णिमाको दिन चाहिँ यसरी एउटा टुरमा आएको छौँ। तपाईँलाई कस्तो लागिरहेको छ?
यस्तो रमाइलो लागिरहेछ सर। सबैभन्दा पहिला त हाम्रो जनकल्याण स्कुलको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यति मिलनसार साथीहरू, ए जाउँ न कतै भनेर भन्ने बित्तिकै सबजना कोही एकजना पनि नछुटिकन सबजनाले हुन्छ जाम, जहाँ जाने हो हामी जाम भनेर सपोर्ट गर्नुहुन्छ। यो सपोर्टलाई सधैँ सलाम गर्न चाहन्छु सर म। सधैँ यत्तिकै हाम्रो साथ र सपोर्ट, हाम्रो फ्रेन्डसिप चाहिँ भइरहोस्। हाम्रो साथीहरू हामीलाई यहाँ अगाडि कुर्दै हुनुहुन्छ।
ल के मन्दिर हो यो?
यो के बिन्दबासिनी
हेलो बिन्दावासिनी मन्दिर।
यी अर्चना म्याम यहाँ हुनुहुन्छ साथी।
त्योहरू अब हामी ठ्याक्कै यो बिन्दावासिनी मन्दिरको गेटमा छौँ। यहाँबाट चाहिँ छापेचोर पनि पुगिन्छ। अब हामी यो गेटबाट भित्र छिर्छौँ। साथमा म र मिस, होइन मिस?
हजुर
ल अब मिसले बनाउनुहुन्छ यो छोटो मिठो भ्लग। अब हामी तल फेरि लाग्दैछौँ साथीहरू, हेर्दै गर्नु होला।
ल अब यो हामी गेटबाट छिर्यौँ। अब यहाँबाट हामी बिन्दवासिनी टेम्पल जाने बाटोतिर लागिरहेछौँ। अब कोही सरहरू तर स्विजरल्यान्ड पार्क भन्नुभएको छ। अब कताबाट जाँदाखेरि स्विजरल्यान्ड पार्क छिटो पुगिन्छ। अब हामी त्यो हेर्दै जाउँला। बाटो यति राम्रो रमाइलो। ल हेर्नु त वरिपरि दायाँ बायाँ पुरै जङ्गल। यो बाटो चाहिँ अलिकति भएन क्या हो साथीहरू फर्किन लाए यता। ए चलेको छैन, त्यसै तलबाट जाने सर।
हो ए अझै परै हो, परै तलै जानु हुन्न?
पूर्णकाजी सरले फोन गर्नुभयो। ल जानु हो, तलै जाउँ होइन सर?
हुन्छ हुन्छ। अब के गर्ने हो हामी?
अनि साथीहरू सरहरू अगाडि हाम्रो स्कुटीहरू जाउँ न त, हामी
सरहरू चाहिँ गएर आउनु।
अब फर्किने क्या फेरि जाने हो हामी?
पनि
हामी तपाईँहरू पनि गएर जाने हो भने फर्केर यहीँ आउनु।
गएर फर्किउँला।
ए यहीबाट फर्किने हो? ल हामी चाहिँ पुगेर आउँछौँ नि त है।
हुन्छ हुन्छ। यो सामान नलाने हो,
ल
कहाँ? यहाँ तलै हो रहेछ मिस।
तल पार्कमै जाने हामी होइन? अनि हामी चाहिँ त्यहाँ नजानु मन्दिरमा। हाई
तलबाट माथि भर्याङ छ अरे के?
ए भर्याङ चढ्दै जाउँला नि त।
अघि पूर्णकाजी के अरे बालकृष्ण सरले यता तलबाट जाउँ अनि त्यहाँबाट भर्याङ छ भन्दै हुनुहुन्थ्यो के।
भनेको झन् बाइक सरै पुगिसक्यो हुन्छ त।
तपाईँहरू अगाडि हिँड्नु भएको भएर आउनु भएको हो नि त।
ल
मिसहरूलाई भनेको तलबाट
है त, सल्लाह गरेर हो नि त।
सरको अनि यहाँ साथीहरू जानुभयो भनेर ल यहाँ साथी हो, बाई बाई है।
त्यसरी जाऊँ, त्यसरी। ट्रम्पबाट झार्नु पऱ्यो नि त। हाई हामी
हामी त्यहीँ आउँछौँ है, बिस्तारै जानु होला। कति राम्रो खतरा रहेछ बाटो चाहिँ, त्यही भएर स्कुटर चाहिँ यहाँबाट फर्किन पर्यो। यहाँ यति मात्रै रहेछ ओह्रालोको बाटो, त्यो पानीले गर्दाखेरि सबै बिग्रिया रहेछ। हाम्रो चाहिँ बाइक सर त जता नि पुग्नुहुन्छ, त्यो सामान्य हो सरको लागि।
पुगौँ पुगौँ।
म भाग्यमानी भएँ बिन्दवासिनीमा।
आइया ल पुग्यो पुग्यो। बाटो अलिअलि खराब थियो है मिस।
सर अहिले चाहिँ ठिक भएछ।
ल अब हामी अहिले कहाँ हो मिस? यो बिन्दावासिनी मन्दिर जाँदैछौँ।
बिन्दवासिनी टेम्पल हो सर।
बाटो हेरौँ कस्तो छ।
सरको खिच्न लगाएको, सरको खिच्न अप्ठ्यारो हुँदो रहेछ यहाँ यसरी।
ठिकै छ। ल अब यताबाट बिस्तारै उकालो हामी पुग्दैछौँ।
अब सरको एकदमै आनन्दको रहेछ बाटो। ओ साथीहरू ल चुनु मिस रमाउनु भएको छ। हेलो चुनु मिस, रमाउनु भएको छ बा।
जाने न? कस्तो राम्रो जङ्गल,
ओ हेर्नु न, यति नजिकै यति डेन्स फरेस्ट भन्छ क्या अरे होइन, घना जङ्गलै हो नि सर।
एकदम घना जङ्गल हो।
म यहाँबाट फर्किएको छु नि त्यो शारदाले, साथीसँग आउँदाखेरि यहाँ म डराएर फर्केँ।
हो र? ओहो हेर्नु त, यहाँ त डरलाग्दो जङ्गल रहेछ हेर्नु त।
यो भने दिउँसो लुट्छ अरे सर यो बाटो त, अनि नजाउँ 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 भनेर मैले त ऊ चाहिँ जाम जाम भन्ने नडराउने फेरि म चाहिँ यति डर्छ अरे ल हेर्नु त यस्तो खतरा।
ओहो हो ए छोरी मान्छेलाई गाह्रो रहेछ।
अनि दिउँसै त लुट्या ठाउँ रे यो।
अनि हेर्नु त यस्तो यस्तो घना जङ्गल छ अनि त्यही त हेर्नु त।
अनि त्यही भएर कोही त छैन त, हेर्नु त, हेर्नु त यस्तो ठाउँ त। ओ निलो आकाशमा सेतो बादल, हरियो वन तल, ए बाटो कच्ची छ यहाँ पनि, कच्ची भए पनि राम्रै रहेछ।
राम्रै छ। ल साथीहरू, हाम्रो अब यो बाटो उबड खाबड अलिअलि वर्षायामले बाटो बिग्रेको भए पनि यो हामी एकदम कठिन यात्रा गर्दै गर्दै मन्दिरतर्फ जाने हामी तर्खरमा छौँ।
रमाइलो।
साथीहरूले यो भिडियो यदि हेर्दै हुनुहुन्छ भने यदि मन परेमा हाम्रो मिसको लागि र मेरो लागि भए पनि लाइक, कमेन्ट र सेयर र सब्सक्राइब पनि गर्नु होला होइन।
सब्सक्राइब चाहिँ गरिदिनु होला। हो सर।
अब तपाईँहरूको यो सानो सानो मायाले हामी अघि बढ्ने हामीलाई प्रेरणा पाउँछौँ होइन, प्रेरणा मिल्छ। ल मन्दिर आइपुगेछ मिस, ल ओ मन्दिर आइपुग्यो, मन्दिर आइपुग्यो।
मन्दिर आइपुग्यो सरहरू।
ल साथीहरू, यो एकदम घना जङ्गल पनि भनौँ र एकदम हरियाली जङ्गल हामी पार गर्दै ठ्याक्कै यो अहिले हामी यो मन्दिरको यो तलतिर प्राङ्गणमा छौँ यतिखेर। र यतातिर हाम्रो सर मिसहरू पनि मजाले यो मन्दिर हेर्नको लागि निकै तम्त्या भएर बस्नुभएको छ। आजको हाम्रो यात्रा भनेको चाहिँ स्विजरल्यान्ड पार्क हो र यो पार्कको छेउमा पर्ने यो बिन्दावासिनी मन्दिर आइपरेको हुनाले चाहिँ हामी बिस्तारै अघि बढ्दैछौँ। यो मन्दिर यसरी यो बाटो यहाँ छ, अब हामी यहाँबाट जान्छौँ साथीहरू है। तपाईँहरूले यो भिडियोहरू फुल हेर्नु होला भन्दै अब हामी लाग्ने छौँ साथीहरू।
कान्दै टाढो
अब हामी चाहिँ यतातिर यो मौला होइन सर, यो मौला हो क्या अरे, यहाँ भवानीको मौला जस्तो छ,
यसो गरेर यता हेर्नु चलाउने।
बिन्दवासिनी
बिन्दावासिनीको यहाँ सायद बलि दिइन्छ होला। बुद्ध सर, तपाईँलाई के थाहा छ कि यो विषयमा?
खासै यो अब थाहा त थिएन, तर यो चाहिँ अहिले यो हाम्रो जुन यो दचोक नायगाँबाट दचोक जाने क्रममा यो बिन्दवासिनी मन्दिर अलिकति राम्रैसँग बनाएको रहेछ होइन। मन्दिर पनि अलिक कलात्मक राम्रो छ, अलिकति चर्चितै प्रचारमा चर्चित। या बाटो आउँदाखेरि यहाँ चाहिँ दर्शन गरेर फर्किने चाहिँ धेरै छन्, हेर्न लायकको मन्दिर छ।
जस यहाँ आयो भने चिताएको मनोकामना पुरा हुन्छ भन्ने विश्वास पनि छ, जनविश्वास रहेको छ।
विश्वास जनविश्वास रहेको छ, त्यसकारण यो अलि चाहिँ अहिले पछिल्लो पल्ट चाहिँ अलि धेरै चर्चितमा आइरहेको छ,
भनेपछि यो चाहिँ जस पर्यटकीय क्षेत्रमै पर्छ होइन सर?
परेको क्षेत्र।
ल धन्यवाद।
जुन अब दचोक छ नि हाम्रो होइन, कालो पाण्डेको स्मारकको बिच बाटोमा यहाँ आउने फर्किने क्रममा चाहिँ यो बाटो दर्शन गरेर फर्किँदाखेरि निकै राम्रो, मनलाई चिताएको पनि पुग्ने, रमाइलो पनि छ।
हामी बिस्तारै अब जाउँ मिस, अब हामी अगाडि बढ्छौँ, लागौँ। ल यतिर हाम्रो बाइक यहीँ हुन्छ यो पार्कमा। अब बिस्तारै हामी यताबाट चाहिँ यो चट्ट मन्दिर अघि बढ्छौँ। ल लागौँ। ल
यहाँ हामी यो कुहिरो डाँडामा बसेको थियो
यहाँ त पहिले पनि हामी आएको थियौँ नि सर एकचोटि।
त्यो कुहिरो डाँडामा बसेको थियो,
हो नि।
कुहिरो डाँडामा हामी दुईपल्ट बसिसक्यो होइन।
ल साथीहरू, हामी अब बिस्तारै यो भर्याङ उक्लिँदैछौँ। ल यहाँ चाहिँ बिन्दावासिनीको मन्दिर ठ्याक्कै हामी अहिले गेटमा आइपुगिसकेका छौँ।
पछि आएन,
अब हाम्रो सरहरू पनि यहाँ तलतिर आउँदै हुनुहुन्छ।
यहाँ चाहिँ नि
अब बिस्तारै हामी अघि छिर्छौँ। ल यतातिर हाम्रो नर्स मिसले घन्टी बजाइसक्नु भयो। सर तपाईँ गरी भएन हो? ओहो हो हो,
सबैको मनोकामना पुरा होस्, सबैको मनोकामना पुरा होस्, रक्षा गर्नु होला। सम्पूर्ण प्राणी ब्रह्माण्डमा भएका जति पनि प्राणीहरू छन् सबैको
सबैको रक्षा गरून्।
देख्ने नदेख्ने होइन,
सजीव प्राणीहरू
सजीव तथा निर्जीव त निर्जीव प्राणी हुनु होला है।
तर निर्जीव पनि जोगिनु पऱ्यो नि त।
म अस्ति नै आउँदाखेरि यहाँभित्र छिर्न मिलेको थिएन।
हामी छिरेको थियौँ,
सरहरू छिर्नु भएको थियो,
हामी छिराएको थियौँ एकचोटि।
हामी छिरेर फोटो खिचेको थियौँ।
नहुने भएर बाहिर
ए ल साथीहरू, अब हामी ठ्याक्कै यो बिन्दावासिनी भगवती त होइन सर, यो भगवतीको मन्दिर होइन, हामी बिस्तारै छिर्छौँ। ल साथीहरू, निकै कलात्मक रूपमा यो मन्दिरको डिजाइन गरिएको रहेछ। यतिर भित्र चाहिँ ठुलो पत्थरको शिलाको चाहिँ भगवतीको मन्दिर पनि छ, मूर्ति पनि छ। हामी यसरी हेर्छौँ। ल आहा, ल भगवती माई की जय होइन। जनक बमजनले चिताएका अरू सबै सर मिसले पनि चिताएका सबै कुराहरू पुरा होस्।
हेर्नु त सर, यहाँ पनि अनि यहाँ यो काटेर रगतहरू यो काली माताले के गर्नुभयो?
आहा, कति राम्रो कि ए सबैतिर चाहिँ। ए काटेको छ त,
यो सिरै काटेर चाहिँ रगत होला है यो काली माताले
काटेको छ शिर होइन। रगत काली माताले के हो यो काटेको? यसको पनि केही इतिहास त होला, धार्मिक महत्त्व त्यति धेरै थाहा भएन।
के होला।
यहाँ यस्तो दामी दामी छ यहाँ चाहिँ हनुमान, यतातिर दुर्गा माता, यतातिर दुर्गा भगवती, यतातिर सरस्वती होइन।
हेर्नु त कस्तो हो भने हनुमान
यहाँ सबै भगवती माताको रहेछ कि यो शिलाबाट बनाएको।
है, हनुमान माथिको हनुमान हो सर,
ए माथिको हनुमान रहेछ, माथिको हनुमान।
त्यो अरेन्ज कलरको हनुमान
अनि यता चाहिँ
सबै भगवती नै, भगवतीको रूपहरू होला है।
यतिर चाहिँ यो भगवती हो, तर के के रूप हो ठ्याक्कै थाहा भएन है। ल यता बाघको छ।
4 3 12 यो हात्तीमा पनि
ल कति 3 4 4 3 12 12 12 12 भगवतीको यहाँ रहेछ।
यो बङ्गलामुखीमा होला है, होला जस्तो लाग्छ है सर।
यतातिर यो बङ्गलामुखी माई हो होइन नि, विष्णु भगवान् हो, नागशेष विष्णु नायक शेष छ नि यहाँ होइन। ल यस्तो छ यतातिर। ल ए सिंह होइन, सिंह।
भने है सर, सिंहमाथि बिन्दबासिनी भवानी।
ल यहाँ का भगवती। ल यसको फोटो खिचौँ अब यहाँबाट मिस। साथीहरू अब हामी बिन्दाबासिनी मन्दिर घुमेपछि अब फर्किँदैछौँ। यहाँबाट फेरि हाम्रो अब यात्रा हुनेछ स्विजरल्यान्ड पार्कमा होइन सर।
अब हामी स्विजरल्यान्ड पार्कतिर जाँदैछौँ।
त्यहाँ सरहरू आएर पर्खिसक्नु भएको छ। अबको यात्रा सिधै स्विजरल्यान्ड पार्क हुनेछ साथीहरू, हेर्दै गर्नु होला। ल अब मिसहरू गइसक्नु हो, अब हाम्रो पालो। अब जाउँ मिस। अब क्यामेरा मिसलाई दिएँ, ल मिसले खतरा बोल्नु है।
बोल्न आउँदैन सर मलाई त।
ए तपाईँ खतरा बोल्नुहुन्छ। ल
ल बिन्दबासिनी अघिको इन्ट्रान्स, अब हामी एक्जिट हुँदैछौँ यहाँबाट। अब स्विजरल्यान्ड पार्क जाने क्रममा यो गेट चाहिँ स्विजरल्यान्ड पार्क जाने। र साथीहरू अगाडि बढिसक्नु भएको छ। हामी यहाँबाट यात्रा सुरु गर्दैछौँ स्विजरल्यान्ड पार्कको लागि। यहाँ कामदारहरू पनि यहाँ सरसफाइ पनि हुँदो रहेछ।
इन्द्रदह 3 किलोमिटर।
इन्द्रदह 3 किलोमिटर।
इन्द्रदह 3 किलोमिटर रहेछ यहाँबाट।
कस्तो आनन्दको हावा छ हेर्नु न, नेचर। यो त भिजिट गर्न पर्ने नै ठाउँ। आनन्दको मान्छेहरू यसरी आएर आनन्द लिने ठाउँ।
ल विद्यार्थीहरू
विद्यार्थीहरू पनि फेरि बाटो घरतिर जानु आयो कि घुम्न आयो है। आकाश हेर्नु सर।
दामी। ल साथीहरू हामी अब यहाँबाट अब हामी स्विजरल्यान्ड पार्कतिर जाँदैछौँ। ल साथीहरू पनि आउनु होला घुम्नलाई। माइक।
साथीहरू आउनु होला, एकदमै रमाइरहेछौँ हामी त है। हाम्रो यो रमाइलो यात्रा हेरेर चाहिँ हजुरहरू पनि भिजिट गर्न आउनु होला। ए सब ल राम्रो है, सबजना यहाँ एकदमै पपुलर ठाउँ हो काठमाडौँ।
ल साथीहरू यसरी हेर्नु त बाइक टु बाइक होइन, र्याली जस्तै गएको छ। बाबा
काठमाडौँबाट धेरै नजिक, धेरै नै नजिकको यो ठाउँ चाहिँ नि सबजना यो भ्लग हेरेर चाहिँ आइदिनु होला। हेर्नु न आकाश त्यत्तिकै, यो बिरुवा त्यत्तिकै राम्रो हेर्नु त तलको यहाँ अर्को डाँडो। ल यो यहाँबाट स्विजरल्यान्ड पार्क सुरु हुन लाग्छ। अहिले त धेरै राम्रो बनाएको रहेछ सर, हेर्नु त ल है।
खोइ कता हो?
ओ यी सबजना यहाँभित्र गइसक्नु भएको रहेछ साथीहरू। ओ कति रमाइलो साथीहरू सबजना यहाँ हुनुहुँदो रहेछ। ल ए दिदी हेलो हेलो हेलो, ल सबजना हो नेपालको झन्डा।
ल यहाँ डान्स, मिसहरूको डान्स खतरा छ। आम्मामा ल यतिर मिसहरूको फोटो पोजमा, यहाँ दाइको पनि पोज हुँदैछ यहाँ। ल मिसहरूको फोटो पोजमा छ। आम्मामा ल सर्लक्कै लड्नु भएको छ त पुरै। डान्स हो डान्स। ल हो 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 साथीहरू फाइनली हामी ठ्याक्कै अहिले स्विजरल्यान्ड पार्कमा आइसकेका छौँ। मेरो पछाडि नेपालको झन्डा देखेको छु। हाम्रोतिर बालकृष्ण सर आइसक्नुभयो। अब आज पुरा फुल मस्ती होइन, पुरा आजको फुल मस्ती भ्लग सहित डान्स, मिसहरूको डान्स यहाँ हुँदै धन्य तपाईँको हातले बङ्गरा नझरे हो।
फुल मस्ती। एउटा फोटो खिच्न।
फोटो पक्नु पक्नु ल। ल यति साथीहरू ल हाम्रो यहाँ फुल मस्तीमा मिसहरू पुरा झुमिरहनु भएको छ पुरा, त्यो पनि हिन्दी गीतमा, नेपाली टिचर हिन्दी गीतमा। ल ओहो ल
नेपाली टिचर पो हो, नेपाली टिचर त ड्युटीवाला हो नि। हामी गएपछि
ल ल बस्नु बस्नु।
आउनु आउनु। ल अब हाम्रो यहाँ पुरा फोटो खतरै मिसहरूले यहाँ खिच्नु भएको। ल अब हामी कहाँ पुग्ने हो? ल ल ल ल बाँचेन है, बाँचेन। ल अलि अलि साइडमा। ल 1 2 3। ल 1 2 ल फेरि ल 1 2 3 go।
अगाडि गएर
1 2 3 go। खै कस्तो आयो
सरले झम गरायो भयो।
यहाँ सर? हामीलाई के स्विजरल्यान्ड जस्तो फिल भयो कि के हो?
आनन्दले सुत्नु
स्विजरल्यान्ड पार्कमा हो, स्विजरल्यान्ड पार्कमा कालु पाण्डे छ। हजुर
ला
ल ल ल घाममा त मजा आउँदैन क्या।
आहा,
टाउको जोडेर गर्नु, टाउको सिधा गर्छु।
ओहो ल सरहरूको यहाँ मस्ती भइरहेको। ल ल मिस गर्नु त तपाईँ, ल मिस गर्नु त। ल ल यो के हो, यो के खेलायो हामी? ए उल्टी जम्प। ल मिस, ल मिस भएन भएन। लु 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 टाढा भयो मिस, टाढा भयो तपाईँ, टाढा भयो टाढा भयो। ल तपाईँ गर्नु त मिस, तपाईँ गर्नु त। ल ल
ल म गरौँ त, म नि गर्छु ल, हुन्छ।
ल गर्नु त, गर्नु त, हेर्नु ल।
ल हो
के टाउको के ढाड भाँच्यो, ढाड भाँच्यो।
ढाड भाँच्यो।
धार होइन
ल त
नजिकै कि नजिकै अलिक हुत्त गरेर हुत्त गरेर
ल ओ
गइन्छ कि के टाउकोले टेक्नु
मिस चस्मा झिक्नु, चस्मा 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 झिक्नु हो।
सकेन। ल हेर फेरि गरौँ त, फेरि गरौँ त सर,
लु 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 ल ल ल ओ ल ल ल जान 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 जान।
गर्छु है त सर।
टिप्ने मान्छे हामी यहाँ छौँ। जुका आयो जुका।
हेर्नु हेर्नु सिक्री
दाइ सिक्री हराएको हेर्दै हुनुहुन्छ कसै?
ठाउँ दामी छ है मिस, यहाँबाट एकदम भ्यू दामी रहेछ। के जुस?
जुस खाऊ क्या हो है, एक एक अहिले है।
ल खाऊ खाऊ। राई मोबाइल। ल अब हाम्रो खाजा नास्ताको टाइम भएको छ। यहाँ अब के के ल्याउनु भएको छ सरले? अब यहाँ के हो रियल जुस, यतिर के के छ कुनी? यहाँ मिसले झिक्दै झिक्दै हुनुहुन्छ चिउरा पुरानदाना। अब यहाँ हामी चट्ट यहाँ खाने व्यवस्था गर्दैछौँ।
बिन्ता मिस
सर टपरी थापेर बस्नुभयो तपाईँ पहिले नै?
हजुर हजुर, दिन्छ नि भन्ने आश हो।
त्यही त हो। ल ल ल आस जस दर बोक्नु भएको छ।
आन्टीहरूले खोइ विचारै गर्दैनन्
ए ल यहाँ सर यहाँ छापेर बसिरहनु भयो टपरी।
दिन्छ नि भन्ने आश।
ओ
कुनै पुरानो बेडा जाँदा 12 हातको बेडा
त्यस्तो नभन्नु न।
स्कुलमै चिउरा खाएर हो।
हजुर
पछि सबैले राखेकै छैन।
हजुर।
ए छिम न टेटले को छिम टेटुला ए छिम त मरिने होला।
म चाहिँ नि
पहिला छिटो पिउनु
त्यो हामी खाजा साजा खाएपछि यहाँ मिसहरूको डान्स प्रोग्राम सुरु हुन लागेको छ। अब यहाँबाट हामी यसो नाच गाना साना बजाएर नाचेर चाहिँ हामी उहाँ परको चाहिँ कालु पाँडेको चाहिँ समाधि स्थलतर्फ जान्छौँ। साथीहरू हेर्दै गर्नु होला है त। ल
आएको भए चाहिँ अझै रमाइलो हुन्थ्यो।
ल साथीहरू यहाँ हामी स्विजरल्यान्ड पार्कको चाहिँ यसो भित्रतिर छिर्दैछौँ। यहाँबाट यस्तो राम्रो देखिन्छ है सर। ल आहा ल बिस्तारै हामी यता अघि बढ्दैछौँ। यो तलतिर निकै रमाइलो गऱ्यौँ, खाजासाजा खायौँ, नाच्यौँ। अब यतिर के छ यहाँ म र बालकृष्ण सर अघि अघि बढ्दैछौँ। यसो हेरौँ साथीहरू। ल सर, चौतारा छ त के हो त्यो, के को चौतारा हो? त्यहाँ लेखेको छ नि बन्द, के छ बन्द? ल बत्ती 5 बजी, खतरा छ भ्यू।
ल सर, त्यताबाट त जाओस्।
ल आहा, ल यस्तो छ है यहाँको चाहिँ, कति दामी यार। ल साथीहरू, यो स्विजरल्यान्ड पार्कको चाहिँ यस्तो छ, यो हरियो वन जङ्गलको प्राकृतिक सुन्दरता, आहा दामी छ हौ। ल साथीहरू, आजको यो चन्द्रगिरी नगरपालिकाभित्र रहेको यो स्विजरल्यान्ड पार्कको भ्लग चाहिँ हामीले एकदमै राम्रोसँग बनायौँ।
स्विजरल्यान्ड पार्क।
साथीहरूलाई पनि मन पर्यो होला होइन सर? यहाँ हामी यहाँ आउँदाखेरि चाहिँ यहाँको प्राकृतिक सुन्दरता, साथै यो पार्कमा भएको विभिन्न के हो चिप्लेटीहरू भयो होइन, यहाँको चौतारोहरू भयो, त्यो पनि देखायौँ।
अब हामी
र अन्त्यमा हामीलाई यहाँ बाँकी सरले चाहिँ अन्त्यमा कस्तो लाग्यो आजको यो हाम्रो यात्रा भन्दै टुङ्ग्याउनुहुन्छ। ल सर भन्नु थोरै।
आजको यात्रा हामी तलबाट बिस्तारै माथितिर चढ्दै आयौँ। स्विजरल्यान्ड पार्कभित्र आइसकेपछि यहाँको प्राकृतिक सुन्दरताले चाहिँ हाम्रो मन जित्यो। अनि हामी साथीहरूलाई उता स्विजरल्यान्ड पार्कको मेन गेटतिर छोडेर हामी यता पूर्वतिर लाग्दै गर्दा पूर्वतिर अझै रमाइलो ठाउँ रहेछ, साथीहरूले त्यो मिस गर्नुहुनेछ भन्ने लागिरहेछ हामीलाई। अब हामी यसको लगत्तै हामी कालु पाण्डेको समाधि स्थलतर्फ इन्द्रथान, त्यसै गरी माथि भ्यू टावरतिर जाँदैछौँ। ओके, हेर्दै गर्नुहोला।
ल साथीहरू हेर्दै गर्नु होला है त। ल साथीहरू, यो स्विजरल्यान्ड पार्कको यहाँ यस्तो बनाएको रहेछ, निकै रमाइलो छ। यहाँ पछाडिपट्टि बस्ने ठाउँहरू पनि छ। यो चाहिँ बाथरुम रहेछ। ल साथीहरू, यहाँ चाहिँ चापे चौर, स्विजरल्यान्ड पार्कको अर्को नाम चापे चौर लेखेको छ। निकै सुन्दर छ, यहाँबाट एकदमै राम्रो हिमाल पनि देखिन्छ। र अहिले चाहिँ पहाड देखिएको छ, हरियो पहाड। हामी यहाँबाट यसो भ्यू टावर हेर्छौँ। चापे चौर।
कति राम्रो देखियो क्या यो पहाड।
हा, यो चाहिँ यो कुन ठाउँ हो यो?
यो व्हाइट गुम्बा सर, यो कुन ठाउँ हो भने
यो खै बिन्ता मिस, ओ यो
मिस, यो के ठाउँ हो?
यो रामकोट हो, यो
जनक सरलाई भनिदिनु न।
कुन चाहिँ रामकोट?
रामकोट व्हाइट गुम्बा सर हो त्यो।
खै
त्यसलाई अलिकति फोकस गर्नु सर।
हो कुन चाहिँ?
व्हाइट गुम्बा ऊ त्यो व्हाइट गुम्बा, यस्तो व्हाइट गुम्बा हेर्नु न।
ए त्यही हो, कति होचो देखेको त्यहाँबाट त, त्यो होचो होइन?
हो, व्हाइट गुम्बा, धेरै गुम्बाहरू छन्, व्हाइट गुम्बा सर त्यो।
ए यो चाहिँ मिस रामकोट हो यो चाहिँ?
यो रामकोट, उता इचङ्गु, उता इचङ्गु नारायण, ऊ त्यहाँ मन्दिर देखियो अलिक सानो मन्दिर।
कुन चाहिँ यो रामकोट यो? खै कहाँ हो चङ्गु नारायण? ए त्यो सानो मैले पहेँलो पहेँलो।
पहेँलो यहाँबाट सानो देखियो। इचङ्गु नारायण।
ए धादिङ। यो चाहिँ के मिस? यो हरियो यो के मन्दिर यो रातो बिल्डिङ? ए ल।
एकदमै रमाइलो ठाउँ छ, हरियाली जताततै, सफा आकाश खुलेको, घाम लागेको, एकदम रमाइलो ठाउँ छ।
हामी यो स्विजरल्यान्ड पार्कको अब अन्तिम अन्तिममा आइसकेका छौँ। सबै मिसहरूले चाहिँ आजको भ्रमण कस्तो भयो भन्दै अन्तिममा सबैलाई चाहिँ बाई भन्ने, लाइक कमेन्ट सब्सक्राइब पनि गर्नु भन्नु। ल
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
ल ल फेरि नेक्स्ट भ्लगमा हेर्नु होला भन्दा अहिले यति नै।
कालुपानी जाँदैछु हामी अब। यहाँबाट बाई बाई।
See you, bye bye.